हिजो बेलुका त ड्याम्मै अगाडि ड्याम्मै हुन्छ, यति पानी चुन्छ, यति पानी चुन्छ। यहाँ काम चाहिँ गर्दिनँ, भिडियोमा खान्छे मात्रै नभन्नु होला, काम गरेर चाहिँ म देखाउँदिनँ। त्यही ए त्यसका बादै काम चाहिँ गर्नु छैन, काहीँ नभए कि भ्लग गर्ने भनिहाल्छन्। यो टिन नयाँ भएर पनि त्यो काँटी ठोक्न नजानेर पानी चुन्छ कि यहीँ चुन्छ। ला मेरो हात के भएको हेर न ओइ। अनि काम सबै काम गर्दा त कहाँ देखाउनु, काम गर्दा कसले क्यामेरा पक्रिदिन्छ मेरो? कुन एङ्गलमा त बाक्दैन, स्याहार जस्तो देखिरहेको थिएँ। थोरै झार रहन्छ, झार देखेर झन्डै बेहोस भएँ म। So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको प्यारी परिमला सेवा। सो नर्मली डेली भ्लग गर्ने गर्छु भन्दै आशाको साथ आजको यो डेली भ्लग स्टार्ट गरिसकेँ भनिसकेँ साथीहरू। अनि हिजो अस्तिदेखि मौसम हेर्न सक्नुहुन्छ साथीहरू, अस्तिदेखि कति भइसक्यो, 3 दिन भइसकेको छ लगातार पानी परेको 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 परेको। त्यस्तो विधि ठुलो पानी चाहिँ परेको होइन, तर थोरै थोरै भए पनि पानी परेको परेको गरिरहेको छ। के होस् जे होस् मौसमलाई चाहिँ शीतल पारिदिरहेछ होइन। काम गर्नु अब कतै डुल्न जाऊँ घुम्न जाऊँ भने पनि यस्तो पर्फेक्ट मौसम छ, तर के गर्नु मौसम छ तर एम छैन कि एम छ एम छैन भने जस्तो क्या। मौसम छ मनी र मौसम एउटै मिलेछ नि त होइन, मौसम छ मन्नी छैन। सो साथीहरू मन्नी छैन भन्दा पनि अहिले त घुम्न जाने साने उयो हुँदैन पनि। अब यहाँ खेतमा कामहरू आइरहेछ, धानहरू गोड्नुपर्ने बेला आइरहेछ नि त, अनि त्यही भएर घुम्न जान पाइन्छ जस्तो लाग्दैन मलाई साथीहरू। सो भ्लग चाहिँ स्टार्ट गरिदिइहालेको। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुलहरू हेर्नु न कति मजाले फुल्ने रहेछ हौ। वा कति मजाले यता यो फुल, मलाई यो फुल चाहिँ मन परेको। यो फुलभन्दा पनि यो त पहिल्यैदेखि हुन्थ्यो कि, तर ऊ त्यो फुल चाहिँ कस्तो मजाले हुन्थ्यो, अहिले चाहिँ ओइलाएछ ढलेछ क्या यहाँ। कस्तो दामी हुन्थ्यो यो फुल चाहिँ, यो फुल पनि तर दामी नै छ। हेर न क्यामेरा हल्लिएर फेरि बिजोग हरि बिजोग छ, हल्लिन थाल्यो। यो क्यामेरा नबनाऊँ भनेको अब त्यत्तिकै भिडियो त आइरहेछ नि त मजाले, नबनाऊँ भनेको तर नबनाइ नहुने पऱ्यो, हल्ले हल्ले गर्न थाल्यो। अब चाहिँ बनाउनै पर्छ। उइ यो त कि यो त एउटा उयसमा भिडियोहरूमा देखाउँछ नि, खान्छ नि भातले, त्यस्तै छ, तर यो होइन, यो निलकाँडा हो फुल। यस्तो पनि हुन्छ नि त, एउटा विदेशीहरूले चुट्दै खान्छ, कस्तो दामी। सो साथीहरू म चाहिँ यहाँ खाना पकाउँदैछु, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो भात पाकिरहेको छ। यहाँ छ हाम्रो साग। यो साग चाहिँ कतिलाई थाहा नहुन सक्छ, यसको नाम चाहिँ बाउनी साग हो। यसलाई चाहिँ मैले पानीमा एकछिन बफ्याउन दिएको। यो साग चाहिँ अलिक तितो तितो हुन्छ क्या, एक झापा अलिअलि तितो हुन्छ, अनि त्यस भएर यो पानीमा हल्का बफ्यायो भने यो तितो जान्छ नि त, अनि त्यही भएर यसलाई मैले पानीमा मस्तसँग बफ्याइदिइरहेको छु। एकछिन बफ्याइदिनुपर्छ, कस्तो तितो हुन्छ। पहिले खाना त खाएको मैले, कति भएको थियो नखाएको। फेरि हिजो यहाँ दाइ भाउजूले ल्याउनु भएको रहेछ, अनि त्यही भएर यहाँ पानीमा एकछिन बफ्याउन छोडिदिएको। अब एकछिन बफ्याएपछि यसको तितो हट्छ, अनि यसलाई दामी पाराले पकाउनु पर्ने हुन्छ। अथा बफिसकेको जस्तो छ हौ, छोपिदिउँ यसलाई एकछिन। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। र ग्यास फेरि हिजो पानी परेको कारणले गर्दाखेरि होला, यो पानी पसेर हो के बल्ल बल्ल खोल्यो, खोल्दा खोल्दा मरेर मरेर म मस्त बल्दैछ अहिले चाहिँ ग्यासमा। यो घरिघरि पानी चुन्छ कि यहाँ माथि पानी पऱ्यो भने, अनि त्यही भएर सबै ग्यासहरूमा लाग्छ क्या। अनि राति छोपेर सुत्नुपर्छ, छोपेर सुत्नु मैले बिर्सेछु। हेर्नु यहाँ पानी कति आउँछ, ए कति पानी आउँछ, कति पानी आएर सब यता हेर्नु यहाँ यस्तो छ हरि बिजोक, यता चुन्छ पानी, यता चुन्छ, यता चुन्छ। हेर्दा के गर्नु, घर मात्रै अलिकति ठुलो भएर के गर्नु, पानी चुहिराखेको हुन्छ उहाँ, यतै पानी चुन्छ हाम्रो सबैतिर एउटा न एउटा, किनभने यो पुरानो पनि भइसक्यो नि त। अब यो घर बनाएको कति वर्ष भइसकिसक्यो, अनि त्यही भएर यो टिनले हार खाइसक्यो क्या। अब त्यही भएर पानी हेर्नु न कसो चुहिरहेको छ, यता चुन्छ सबैतिर। यहाँ त अहिले त अलिक उयो छ, यहाँ सबै आल, यति आल हुन्छ, उता यहाँ ड्याम ड्याम पानी माथिसम्म भरिराखेको हुन्छ। अरू त अरू छोडिदिउँ न साथीहरू, मेरो कोठामा धरी चुन्छ भने चाहिँ कस्तो चाहिँ होला। हेर्नु उहाँ हेर्नु, यता पनि पानी, यता चाहिँ यो उता पछाडिको यो भित्ता यता पानी चुन्छ कि बाहिर, अनि त्यो रसाएर।
यसरी आउँछ। यो कलरै बिगारिसक्यो। यहाँ त घरिघरि पानी चुन्छ, के भन्नुहुन्छ। यहाँ म सुतेको बेलामा म त उतापट्टि सुत्छु नि त, म यता सिरानी लाएर सुत्छु, तर पानी चाहिँ चुहिरहेको हुन्छ क्या उहाँबाट। त्यो यो चाहिँ टिन नयाँ हो होइन, अरू चाहिँ सबै यो टिन पुरानो हो कि, तर चुन्छ पुरानो टिन चाहिँ। यो चाहिँ नयाँ हो कि, यो टिन लगाएको कति पनि भएको छैन। यो हेर्नु न, यहाँ देखिहाल्न सक्नुहुन्छ, यता र यता, यहाँ कालो यता सेतो छ। यो टिन नयाँ भएर पनि त्यो काँटी ठोक्न नजानेर पानी चुन्छ कि यहीँ चुन्छ। यता म यता फर्केर सुतेँ भने मेरो यहाँ गालामै कानमै चुन्छ होइन। त्यही भएर म यता सिरानी लाएर सुत्छु क्या। सिरानी लाएर सुत्नुको कारण के गर्नु, घर ठुलो भएर मात्रै के गर्नु, घर ठुलो पनि के भन्नु, तर सानो पनि होइन, तर ठुलै हो, मेरो लागि त ठुलै हो साथीहरू होइन। तर पानी चुहेर पो फेरि अब यता अडेस लाग्नु भएन नि, पानी चुन्छ, पानी लाग्छ जिउमा। बिजोग छ मलाई, बिजोग छ साथीहरू। तर अहिले चाहिँ अलिक पानी परेको छैन। हिजो बेलुका त ड्याम्मै अगाडि ड्याम्मै हुन्छ, यति पानी चुन्छ, यति पानी चुन्छ, यहाँ ड्याम्मै, यहाँ यति माथि माथिसम्म पानी हुन्छ हौ। यहाँ त सोर्नको दास्ती हुन्छ, यस्तो सोर्छु म। सब फटाक चाहिँ खानासाना बनाइहाल्छु ल म चाहिँ। सो म चाहिँ यहाँ अब आलु पनि यहाँ मिसाउन आँटेको छु, तर यसमा यो सागमा खासै आलु चाहिँ मिसाउँदैन कि, ला हौ झर्छ हौ, तर म चाहिँ मिसाइदिन्छु, कस्तो टेस्ट आउँछ। ला हौ भात त झर्न आँटिसक्यो। यस्तो उसिनेर मैले यस्तो पारिसकेँ, यो त झन्डै फ्यात्तै नै भएछ। तर यो चाहिँ फेरि यो साग कहाँ पाउँछ भनेर सोच्नुहुन्छ होला कि, यो चाहिँ नर्मली हाम्रो यो खेत त्यो धानको बारीतिर हुन्छ नि, धानको बारीहरूतिर पाउँछ कि यो साग चाहिँ। यो चाहिँ धानको बारीहरूतिर पाइराखेको तपाईँहरूले पनि देख्नुभएको होला, तर यसो यही हो साग भन्ने चाहिँ थाहा हुँदैन। धानको बारीहरूतिर मजाले पाउँछ यो, सबै धानको बारीतिर होइन, तर ठाउँ अनुसार हुन्छ। हाम्रो साग चाहिँ पाकेर यत्तिको भएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई दामी तरिकाले निकालौँ यहाँ, अनि छोपिदिउँ। यस्तो भएको छ है। वाह। अनि यहाँ मैले बनाएको छु गुन्द्रुकको अचार। दाल पाक्दैछ, दालको सिटी लाग्यो। यहाँ छ गुन्द्रुकको अचार। यहाँ मैले गुन्द्रुक अस्ति हालेको थिएँ कि, अनि अचार कस्तो दामी भएको थियो, अघि पनि चखाएको फेरि चखाइदिउँ। मैले फर्स्ट टाइम पकाएको क्या यो साग चाहिँ। एकचोटि सुरुमा खोइ कसले पकाएर दिएको थियो कि, फर्स्ट टाइम साग पकाएको कस्तो भयो होला। के को ला, तितो सितो केही छैन त।
हुँदैन हौ, तोरीको साग जस्तै हुन्छ।
ए, म त अलिअलि तितो हुन्छ भनेर त।
हुँदैन, हल्का हो कि जस्तो। तोरीको साग पनि त तितै हुन्छ नि।
मिठो हुँदो रहेछ। तोरीको साग जस्तो चाहिँ हुँदैन, तर मिठो हुँदैन। तोरीको साग जस्तो टेस्टी चाहिँ हुँदैन। तोरीको साग कति स्वाद आउँछ।
मिठो मिठो हुन्छ क्या।
कालु, यो कालु, कालु यहाँ आऊ, यता आऊ न आऊ। मेरो बुहारी पनि कोचिङबाट आइसकिसक्यो। ऊ फेरि आजकल यति बिजी हुन्छ कि उसको अपोइन्टमेन्ट लिन यति गाह्रो पर्छ हामीलाई। ऊ फेरि आजकल कोचिङ जान थालेछ कि, बिहानै कोचिङ जान्छ होइन, अनि आउँछ, खाना खान्छ, फेरि स्कुल गइहाल्छ, अनि अब बेलुका हुन्छ। अनि त्यही भएर अर्को आइसक्यो, चिलकट आइसक्यो।
के अरे फुच्ची?
त्यही भएर यिनीहरू दुई, यो पनि बिहान ड्राइभिङ सिक्न जान्छ, अनि दिउँसो कतातिर जान्छ, कि त सुतिराखेको हुन्छ। त्यही भएर भिडियोमा यिनीहरू दुईजना त्यति आउनै पाउँदैनन्, मै मात्रै त्यही भएर भिडियोमा आइरहेको छु। सोच्नुहुन्छ होला नि त बुहारी चाहिँ कहाँ गयो, त्यो भिडियोहरूमा प्रायः त्यति देखिरहेको हुँदैन नि त, अनि बुहारी चाहिँ कहाँ गयो, भाइ चाहिँ कहाँ गयो भनेर सोच्नुहुन्छ होला। बुहारी बिहानदेखि स्कुलमै हुन्छ, भाइ बिहान ड्राइभिङ जान्छ, अनि मैले भिडियो बनाउने बनाउने बेलामा फेरि हुँदैनन् क्या यिनीहरू। त्यही भएर अनि भाइ बुहारी चाहिँ प्रायः भिडियोमा देखिँदैनन्, त्यो कारणले गर्दाखेरि होइन कि होइन। अब यत्तिकै बिचरा बेड मिलाउँदैछ, बुढाले अब मिलाउँदैन, कामचोरले। यहाँ भात खाने भए यहाँ ग्यास मुनि अचार छ, खाऊ ल। ऊ ट्र्याक्टर आयो जोत्नको लागि, अब हाम्रो पनि जोत्छ। हाम्रो फेरि यहाँ साग हाल्नु पर्ने छ नि त, अब यता बाख्रा खोर भइहाल्यो, अनि उता अब साग हाल्नुको लागि ट्र्याक्टर अब जोताउनु पर्यो साग हाल्नलाई।
के अरे?
अनि अब जोतिन्छ। अब यता हजुरआमाहरूको
मासु पाकेन घरमा?
के को मासु? साग पकाएको छ।
बाग्लीहरू सागसब्जी खाँदैन, हरियो खान्छ।
यहाँ आइज त।
रातो मात्र खान्छ।
यहाँ आइज न, बाघ नदेखा त। कुन एङ्गल त बाघ देखिन्छ, स्याल जस्तो देखिरहेको थियो। बाघ अरे स्याललाई कालो कालो बाघ हुन्छ।
स्याल पो हुन्छ त कालो त भन्दा स्याल कस्तो हुन्छ मलाई पनि थाहा छैन, कहिले पो हुन्छ कस्तो टोक्दियो। अब यहाँ जोत्छ अनि हाम्रोमा जोतेपछि टक्क लाएर भोलितिर आज जोत्यो भने भोलितिर साग हालिदिइहाल्ने हो। यहाँ मुसा कुदेको हेर न, उहाँ न कहाँ जाम कहाँ जाम गर्दैछ। ओइ काले, ओइ ओइ, यहाँ खनेको मुसा कुदेको हेरेर आइज न, उहाँ न उहाँ मरो ला भएको होला। यहाँ न कुदैछ कुदैछ, यहीँ थियो हौ, उहाँ भाग्दैछ ऊ। कहाँ भएको भनेर यता यता ऊ हो खोइ होइन, यहाँ कुदै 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 यता भएको बिचराको पनि लाभो मार्दै होला, मरो होला। लु
गाडी झर आँटा मार्नु।
त्यति चाहिँ फाँडे यहाँ साथीहरू देख्न सक्नुहुन्छ। अब यति चाहिँ यहाँ नगर्ने अरे नि त, सिमल तरुणहरू रहेछ यहाँ नगर्ने अरे, यति चाहिँ फाँडिदिएँ यति थोरै। अब ट्र्याक्टर लाग्दैछ, यहाँ ट्र्याक्टर लागेको छ। अहिले म हाम्रो खेतमा यहाँ जोत्दैछ। अब यो मिलाएर उहाँदेखि उहाँसम्म ल्याइसकिसक्यो, सबै काटेको भए बरु राम्रो हुन्थ्यो, काटेको छैन। अब ल्यास ल्यास भए पनि हुन्छ। अब लु परैसम्म लगाएको क्या हो, हुन्छ। अब यसले जोत्छ। के रोप्नु भएको थियो? सो साथीहरू अहिले चाहिँ दिउँसो भइरहेछ, दिउँसोको 1 बज्दैछ। हामी चाहिँ लाग्दैछौँ खेततिर धान गोड्नुको लागि। ला यो त बाला खोलेर आएको भन्थ्यो होला, होस् तर बाला लगाएर आएँ। धान गोड्नुपर्ने साथीहरू, झार थोरै आएको छैन रहेछ। ला हौ झन्डै अलिकति लड्यो, लडेको भए मिठो हुन्थ्यो होला है। यहाँ त फर्सीको मुन्टाहरू रहेछ त हौ, खान मिल्ने गरी अलिअलि भए पनि। झार थोरै पलाएको छैन खेतमा, खेत हाँसिरहेछ झारमा, ए झारमा अरे खेतमा झार हाँसिरहेछ। अब खेताला सेताला नलाएको, घरमै मान्छे छौँ, अनि के लाउनु हौ खेताला भनेर हिजो अस्तिकै दिन मैले एक दुई दिन भनेर एक दुई दिनमा गर्नु पर्यो भने कि यत्रो पनि आएको थिएन क्या। यो एक दुई दिनमा, एक दुई दिनमा कति साह्रो बढेको नि, झ्याङ्गै भयो। अब खेताला नलाएको तर हामी घरको मान्छेले मात्रै त 5 दिनमा सक्छौँ, म सक्दिनँ 5 दिनमा पनि। अब यस्तो पनि हुन्छ क्या फेरि, अब खेताला लायो भने होइन, खेतालाले सुई सुई गरिदिन्छन्, हामी घरको मान्छेहरू अल्छी गर्दै अलिकति केही भयो भने घर कुदिहाल्यो, अलिकति केही भयो भने घर कुदिहाल्यो, अनि त्यही भएर अल्छी हुन्छ। हामी चाहिँ अल्छी भए पनि तर गर्नुपर्ने हुन्छ। यहाँ पानी हेर न, यहाँ फुल रोपेको त फुल सबै मर भन्दै थियो नाटक गरेर ऊ जागिरहेछ त। यो चाहिँ के हो नि मर अरे? हिजो सुन्नुभयो तपाईँले? यो मरेको भन्छ त यसलाई। त्यही त अस्ति मैले देखिरहेको थिएँ सबै मर, कि घाँस काट्यो कि क्या त्यताको चाहिँ, अनि मर भने क्या धन्न जागेछ यार।
उतापट्टि जाऊँ हौ।
तर कस्तो हरियाली देखेको, आमामामा यहाँ त झार बिहोस हुने रहेछ त हौ। यो अलिक ढिलो भयो क्या हामीले गोड्नुलाई, यति बेला त गोडिसक्नु पर्ने थियो, अलिक ढिलो भयो क्या, अस्ति गोडिसक्नु। आमाम झार थोरै छैन राम्रा, झारले त मार्नै पर्यो त हौ। म किन यहाँ निहुरेर बोल्दैछु भन्नुहुन्छ भने यस्तो आलीमा अहिले तपाईँहरूलाई हेर्दै बोल्यो भने त फेरि म ढलिहाल्छु नि होइन, त्यही भएर निहुरिँदै बोल्दैछु। वा यस्तो हरियाली भयो भने चाहिँ कस्तो दामी मौसम देखिन्छ नि साथीहरू। यस्तै भयो आज चाहिँ अब घरकै काममा खेतकै काममा व्यस्त। यहाँ माछा पो हुन्छ है फेरि कति। यहाँ पहिले पहिले म यहाँ यस्तोमा कि यस्तो यस्तो भएको यसरी जमेको हुन्छ नि, हो त्यसो ठाउँमा माछा कति हुन्छ, मार्थ्यौँ पो त पहिले। फेरि फुल यस्तो त मजा पो हुन्छ त। सो साथीहरू धान गोड्न धमाधम छ।
आउन पाएको छैन, पानी मुन्ट्यो जस्तो छ हौ।
पाखुरा अँ हौ नि, पाखुरा सुर्की अब बुइनी गोड्न थाल। वा यस्तोमा चाहिँ हो क्या काकी, मजा आउँछ कि।
उयो अलिक ठुलो मान्छे हो क्या, यहाँ लाटलुट पाऱ्यो भने हुन्छ नि त, यहाँ त यतिको गरेपछि हुन्छ क्या। यसो गर्नुपर्छ साथीहरू। धान
बाख्रा त फेरि के गर अहिलेसम्म आएन कि अब।
पानी अह पर्ला जस्तो छ।
घाम लाग्नु भन्दा त होइन, मरेर काम गर्न आएको
कति टाइम मिलाएर ला पानी पो साह्रै नै ठुलो पो पर्न थाल्छ हौ। के हौ लोद्दार हेर्नु न उहाँ। तर भिज्दै भए पनि गर्न सकिन्छ कि, फोन चाहिँ पुऱ्याउनु पर्ने बेला भयो नि त। यस्तै हो साथीहरू, किसाने भएपछि खेतको काम गर्न धमाधम छ।
घरबाट निस्किनै गाह्रो पर्छ क्या, साह्रो झ्याउ लाग्छ घरबाट निस्किनु त।
यही बेला पानी नआत्नु पर्यो फेरि।
कहिले
तर पनि एउटा हातले मात्रै गर्नुहुन्छ हो, एउटा हात घरि टाउको चिलाउँछ होइन, घरि लुगा तल झर्दिन्छ।
अँ मोबाइल भिज्यो क्या
भिजोस् के हुँदैन, एकछिन भिज्यो बाहिर नफाल्दा पनि हुन्छ हौ, तर यो यहीँ गाडिँदा हुन्छ,
हो? ए
यहीँ गाडिदिने हो क्या। यस्तो झार त झन् मजाले पलाउँदैन नि त, जाग्दैन।
अँ
अर्को उयो ठुलो खाले यस्तोहरू हुन्छ नि, अँ सबैले यस्तै त गर्ने हो।
त्यसै गर्ने गरेको छ पहिल्यैबाट? ए ल त त्यसो भए झन् सजिलो ल। मोबाइल भिज्यो
को बाहिर कुदिरहेको छ, म अलिक पछि देखाउनु न यस्तो एकछिन। लिनु पऱ्यो क्या,
अहिले त्यहाँ, अहिले मोबाइल पो ठडाउनु लाएर पानी यहाँ गोड्न छोडेर अहिले छिटो छिटो यही काममा सक्यो भने नि अलिकति उ हुन्छ।
भिज्यो क्या हो फोन त पुरै। गाइस बल्ल बल्ल कति दिनपछि भाका राख्दा राख्दा आज एक दिन गोडिदिउँ न त है धान भनेको त पानी परेर हेर्नु न, मौसमले साथ नदिएको जस्तै भयो, पानी नै पऱ्यो छ्या। अब पानी परे पनि गर्नु पऱ्यो, अब आफ्नै हो होइन, जति साँचेर राख्यो त्यति हुन्छ। म चाहिँ फोन राख्न मात्रै आएको, अब फोन राख्छु अनि म पनि चल्दिहाल्छु, भिज्दै भए पनि गर्ने होस्। पानी आज धान गोडिदिउँ भनेको पानी परेर गयो, कहिले धान काटौँ भने पानी पर्छ, धान गोडौँ भने पानी पर्छ, यस्तै छ बिजोग। पानी हेर्नु न परेर यहाँ उखापात गर अब, तर पानी परेपछि। सो गाइस हैया धान गोडेर आइसकेँ है, धान गोडेर आइसकेँ मतलब पानी दिन आएको, पानी यस्तो पानी पऱ्यो, यस्तो पानी, यस्तो चाहिँ पानी परेन होइन, जाने बित्तिकै पानी पऱ्यो, लास्टमा यो यस्तो चर्को घाम लाग्यो। अघि पानी परेर फेरि निस्केर फेरि घाम लाग्थ्यो, फेरि अल्छी लाग्थ्यो है, अनि त्यही भएर बरु होस्। अब यस्तै हो, खेतको काम गरेको बेला भ्याइँदैन, कता गइँदैन, अब खेतमै काम गर्दै बस्यो होइन। फेरि झार फेरि यति आएको रहेछ कि हाम्रोमा अस्ति उखाल्नु पर्थ्यो, अलिक ढिलो भयो, झार मर्ने दबाई त हालेको तर त्यही पनि मरेन त्यस्तो झार, थोरै झार रहन्छ, झार देखेर झन्डै बेहोस भएँ म। सो साथीहरू फाइनली म चाहिँ सकेर घर आइसकिसकेँ। सकेर भन्दा पनि सक्ने त के हो र, सक्न त सकेको छैन।
कत्रो रहेछ नि दिदी झार झार।
के अरे अँ थोरै छैन, झारको त कुरै नगर। म त एउटा खेत गरेँ होइन, अनि झार यति थियो यति थियो, मेरो त यो क्यामेरा पक्रिने पनि स्थिति छैन साँच्चै भन्नुपर्दा। यस्तो यो हातले चाहिँ अलिक दुखेको छैन, यो हात त मेरो पाता खुस्केर आएको, काकीहरू चाहिँ अलिअलि अब घाँस काटेर अलिअलि उखालेर आउनुहुन्छ अरे। अर्को खेतमा त झार पनि थिएन नि त, त्यो हामीले गरेको खेतमा त कति चाहिँ झार कति चाहिँ झार, राम्रो राम्रो, म त झन्डै बिहोसै भयो।
हिजो हामीले यहाँनिर उखालेको मैले।
यो हातको यहीँ राखेर बोल्छु ल, यहाँ राखेर बोल्नु पर्यो साथीहरू। यस्तो हात दुखिरहेको छ, यस्तो हात दुखिरहेको छ कि
म चाहिँ चटपटे बनाउन आँटेको दिदीलाई भोक लाग्यो भनेर।
अब उसको बुढालाई भोक लागेर बनाउन आँटेको,
लु त हामी तिनजनालाई बनाउन आँटेको थियो नि मैले फेरि दिदीलाई त्यही भएर दिदी भनेको मैले त्यही भएर पुरा।
त्यो काम गरिरहेको छ दिदी भनेर यसरी हेर्छु लुक्छ पो, लुकेर बनाउँदैछ। यस्तो हात दुखाउने साथीहरू, यस्तो हात दुखो भन्नुहुन्छ भने। अनि अब ऊ चाहिँ अब पवित्रा लाम भने पवित्रा भ्याउँदैन, पवित्रा बिहानै बिचरा कोचिङ जान्छ, अनि 9 बजे आएर स्कुल गइहाल्छ, अनि के गर्छ, अनि बेलुका चाहिँ खानासाना बनाउँछ, कहिलेकाहीँ मै बनाइहाल्छु। अनि बेलुका मात्रै हो फ्री ऊ भनेको। अनि अब बेलुका त सबै काम सकिसक्यो। आइया हौ एकछिन हौ यहाँ राख्छु हौ, छे बोल्नै सकिनँ हौ। लु त हौ यहीँ राखेर बोल्नु पर्यो साथीहरू। यस्तो म त हेर्न हालत पनि कस्तो छ, यस्तो छ खुट्टाहरू हेर्नु त, यी यस्तो हिलो हिलो छ खुट्टाहरू। के गर्नु र, अब गर्नै पऱ्यो, नगरौँ भने पनि आफ्नै हो, अर्काको भए त मलाई फ्यात्त फालिदिएर हिँडिदिन्थ्यो जस्तो रिस उठ्छ म त घरिघरि। तर केही हुँदैन थियो कि त्यति गर्दाखेरि त। तर मैले छिटो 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 गरेँ कि बाठी भएर, अनि त्यही भएर यस्तो हात दुख्यो कि। अनि यस्तो म प्रायः कामहरू गरेको भ्लगहरूमा देखाउँदिनँ क्या, किनभने अब कुनै बेला म भ्लग स्टार्ट गरेको हुन्न होइन, अनि काम फ्याट्टै पर्छ, अनि अब त्यही काम गर्नको लागि त भ्लग त स्टार्ट गर्नु भएन नि त होइन, अनि भ्लगै स्टार्ट गर्दिनँ क्या। अनि प्रायः काम गर्ने बेलामा म मोबाइल घरमै छोडिदिन्छु, अनि यताउति ह्याल्ल्याल्ल्याल्ल्या हुल्लुल्लु गरेको बेला मात्रै हो क्या मैले प्रायः बनाउने भनेको चाहिँ। अनि भन्नुहुन्छ क्या यसलाई त कति चाहिन्छ त्यो मेरो मुखबाङहरू देखेर क्या, कति खाएको बनाउँछ यसले त, खाएकै मात्रै भिडियो बनाउँछ, मजाले खान्छ अनि काम चाहिँ गर्दिनँ भन्ने जस्तो भन्नुहुन्छ कि। अनि काम सबै काम गर्दा त कहाँ देखाउनु, काम गर्दा कसले क्यामेरा पक्रिदिन्छ मेरो? कुनै बेला पो म होइन मान्छेलाई लु आऊ आऊ है अलिकति आऊ है भनेर काम गर्न क्यामेरा पक्रिन लाग्छु। जति बेला पनि काम गरेको त कसले पक्रिदिन्छ त क्यामेरा होइन, उनीहरू नै काम गरिरहेको हुन्छन्। ए त्यसका बादै काम चाहिँ गर्नु छैन, काहीँ नभए कि भ्लग गर्ने भनिहाल्छन्, त्यतिकै क्यामेरा पक्रिन लाग्यो भने त। अनि त्यही भएर काम गरेको बेला चाहिँ त्यति क्यामेरा हुँदैन होइन, नत्र त यहाँ यताउति घरि खन्नुपर्ने हुन्छ, घरि के गर्नुपर्ने हुन्छ, घरि यता के हुन्छ होइन।
बिहान मैले झार काटेँ भन्नु न, बिहान मैले झार काटेँ भन्नु न।
कुनै झार काटेको त देखायो, कुनै बेला चाहिँ कति काम गरेको भ्लगमा प्रायः देखाउँदिनँ नि त। अब देखाउँथेँ होला, अब देखाइदिने मान्छे भएको भए त होइन, अब क्यामेरा पक्रिदिने मान्छे भएको भए त म देखाउँथेँ होला। अब पक्रिदिने मान्छे छैन, अब खोजी खोजी हिँड्नु पनि भएन, ऊ आफ्नै काममा स्कुलतिर गइरहेको हुन्छ, भाइ कता गइरहेको हुन्छ। अब क्यामेरा पक्रिनको लागि मात्रै यिनीहरूलाई खोजेर पनि हिँड्नु भएन होइन। त्यही भएर चाहिँ सो साथीहरू काम गरेको चाहिँ त्यही भएर भ्लगमा त्यति देखिँदैन, खान्छे मात्रै भिडियो मात्रै। ला यो हात त मेरो जोडिन पनि खोजेको छैन हौ, यो काम चाहिँ गर्दिनँ भिडियोमा खान्छे मात्रै नभन्नु होला, काम गरेको चाहिँ म देखाउँदिनँ, त्यही भएर चाहिँ तपाईँहरूले देख्नुहुन्न क्या। कस्तो यो हौ, यो जोडिएन हौ हात, ला उयो भएर क्या, त्यो धेरै उयो प्रेसर भएर।
उखालेर होला हौ।
अँ हौ उयो ला हेर्नु न, ला यो कान्छी औँला के भएको लु, यस्तो भइरहेको छ, सिधै हुँदैन त कान्छी, सिधा हुन लौ। ला मेरो हात के भएको हेर न, ओइ सिधै हुँदैन त यहाँ हेर नि।
त्यो धेरै उखालेर, त्यो धेरै उखालेर हौ त्यस्तो भएको।
ला यो त जोडिनै हेर न ला, ला कस्तो प्रेसर पऱ्यो, यो हात के भयो लौ, ला हेर न हौ, यो के भयो, ए सिधा हौ न होला ल ला। धेरै साथीहरू त्यही भन्नु थियो मलाई होइन, जहिले काम गरेको काम चाहिँ गर्दैन खान्छे मात्रै नभन्नु होला। त्यो प्रायः म काम गरेर देखाउँदा देखाइरहेको हुन्छु, काम गरेकोहरू पनि धानहरू बोक्दा काट्दा देखाइरहेको हुन्छु अलिअलि भए पनि, तर त्यति नर्मली यहाँ अलिअलि काम गर्नु पऱ्यो भने चाहिँ देखाउँदिनँ क्या, तर काम चाहिँ गरिरहेको हुन्छ नि, जति भए पनि म कामहरू गरेर चाहिँ देखाउँदिनँ, त्यही भएर चाहिँ खुलस्त पार्नु थियो पारिदिएँ ल। अनि यहाँ मेरो बुहारी चाहिँ के गर्दैछ, बत्ती बाल न हौ। मेरो बुहारीले चाहिँ के गर्दैछ, यहाँ चटपटे बनाउँदैछ दामी तरिकाले। वा कस्तो भोक लागिरहेको थियो मलाई, मनकै कुरा बुझ्दै। दामी साथीहरू। सो साथीहरू म चाहिँ लुगा फेरेर आइसकेँ, हात खुट्टा धोएर। कस्तो भोक लाग्यो। सो साथीहरू खानासाना खाइयो ओरियो, अब सुत्ने पनि। हजुर अनि अब यसो बेलुका सेलुका भइसक्यो, अनि अब यसो भिडियो एडिट गरौँ भनेको त भ्लग एन्ड गर्ने बेला भयो। सो आजको दिन चाहिँ यसरी नै बित्यो। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो हात धान गोडेर यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ। सो केही छैन, आफ्नै अर्काको भएको भए पाइ भन्नु होइन, आफ्नै त जति जे भए पनि गर्नै पर्यो। सो हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। सो बाई बाई एभ्रिवान। मखमली फुल थियो क्या, त्यही भएर अलिकति देखाइदिएको क्या होइन, दसैँ तिहार आउन आँट्यो नि त, मखमली फुल त यहीँ छ नि त होइन। सो बाई बाई, कस्तो मिठो खाना आएको, बाई बाई।